गुलाबको फुल छ त अनि।
फर्स्ट टाइम तपाईँ गुलाबको फुल चाहिँ ल्याएको।
अन्तर्जातीय विवाह गरेर रमाएको जोडी बाबु कृष्ण परिवार र कल्पना छन्द्यालसँग हामीले गरेको कुराकानी अघिल्लो भागमा यहाँहरू सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो। तपाईँहरूप्रति निकै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलामा तिनै बाबु कृष्ण परिवार र कल्पना छन्द्यालसँग गरिएको कुराकानीको बाँकी अंश लिएर हामी उपस्थित भइसकेका छौँ। बाबु कृष्ण परिवारको यति मिठो गायकी, यति मिठो स्वर सबैले वाउ भनिदिनु भएको छ। तर विडम्बना, बाबु कृष्ण परिवारसँग यति ठुलो ट्यालेन्ट हुँदाहुँदै, यति राम्रो गायकी हुँदाहुँदै कुनै पनि स्टेजमा पर्फर्म गर्ने अवसर उनलाई जुरेको छैन। हामीले सोध्यौँ, किन यति राम्रो गायकी हुँदा पनि तपाईँलाई स्टेज नआएको? उनले भने, हामी जस्तो मान्छेलाई कहाँ आउँछ र स्टेज, जातभातको कुरा उठिहाल्छ नि।
बरु बाटोमा मागेर बसे पनि पैसा पाइन्छ होइन।
अनि माझिसकेपछि अनि म त त्यत्तिकै गिलास त्यत्तिकै भित्र लैदिन लाग्यो त, त्यो गिलासलाई त्यहाँ घोप्टो पारेर राख भने है म त।
बडो दुःख लाग्दो विषय हो। यस विषयमा हामी धेरै नबोलौँ, किन यस्तो हुन्छ त्यो तपाईँको जिम्मा छोड्दै तिनै बाबु कृष्ण परिवार र कल्पना छन्द्यालको जिन्दगीका तिता मिठा कुराकानीहरू पुनः आजको युनिक टिभीको श्रृङ्खलामा स्वीकार्नुहोस्। अबको क्रममा
फिल्म हेर्न जाम भन्थे गइन, आफूसित 2 रुपियाँ हुँदैन, घर बेटीको छोरीले मन पराउँछ बाई, एकाले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई। आफ्नो कास्टको हिसाबमै, कास्टको उसले गर्दाखेरि म कति काठमाडौँमा घरबाट निकालिदिनु भएको छ मलाई, कति ठाउँमा रुम पाएको छैन मैले होइन। तल्लो कास्टकोले हलो पनि बनाउने, सिलाउने पनि, अनि त्यो चुलो पनि उसले खाने चुलो पनि बनाउने होइन।
यो जोडीले आजभन्दा केही वर्ष पहिला अन्तर्जातीय विवाह गरेको थियो। 16 वर्षकै उमेरमा अन्तर्जातीय विवाह गरेको यो जोडीले जिन्दगीमा धेरै दुःखहरू भोग्नु पर्यो। मायालाई साँच्चीकै केहीले पनि छेक्न सक्दैन भन्ने एउटा बलियो उदाहरण पनि हो यो जोडी। अन्तर्जातीय विवाह गरेकै कारण कल्पनाको घरमा बुवाले कपडाहरू जलाइदिन्छु तेरो, त मरिस मेरो लागि भनेर भन्दा पनि कल्पनाले आफ्नो मायामा विश्वास गरिन्, पछि हटिनन्। हेलो, नमस्ते अनि हार्दिक स्वागत छ युनिक टिभी हेरेर बस्नुभएका आदरणीय तमाम दर्शक महानुभावहरूमा। म सुरेन्द्र साउद उपस्थित भएको छु र युनिक टिभीको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि एक रियल लाइफ एकदमै सुन्दर जोडीलाई लिएर आएको छु। यति भनिसकेपछि तपाईँलाई म यो पनि जानकारी गराइहालौँ, उहाँले आजभन्दा केही वर्ष अगाडि अन्तर्जातीय विवाह गर्नुभएको थियो। एकदमै सुमधुर जोडी, एकदमै उदाहरणीय जोडी, चर्चित गायक तथा मोडेल बाबु कृष्ण परिवार र उहाँको वाइफलाई आजको श्रृङ्खलामा हामी रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई। ओके, यो कुराकानीलाई एकछिन फेरि जोडौँला।
हजुर,
अहिलेलाई तपाईँले उहाँलाई सम्झेर एउटा गीत गाउनु पर्दा कुन चाहिँ गीत ठ्याक्क उहाँलाई सम्झेर गीत गाउनु पर्दा एउटा
उनलाई मनपर्ने गीत चाहिँ कुन होला त ल भन न।
मलाई
मनपर्ने भन्दा पनि उहाँलाई सम्झेर तपाईँले गाइदिनु पर्दा एउटा गीत
हो त नि, मलाई त सबै मनपर्छ नि।
मैले कुन गाइदिउँ भने,
एकदमै उहाँलाई डेडिकेट गरेर।
उनी बागलुङ छ त, म काठमाडौँ छँदै मेरो पहिलो गीत निकालेको थिएँ। अनि त्यो गीत पहिलो गीत यसो टिभीमा फोटो आएर होइन, अनि मेरो गीत आएछ हेर ल भनेको, अनि त्यही पनि अब 7:30 बजेको 7 बजेको कार्यक्रमहरू नपाइने, ए पाइने होइन, पाए पनि अब 50,000 60,000 तिर्न पर्ने त्यति बेला होइन। अनि 2 बजेको यसो कार्यक्रममा जनतन बजाइ एक दुई तिन दिन बजाइदिएको कि त्यो अब कुन कम्पनीबाट फालेको भन्ने नि मलाई याद छैन होइन।
2 बजेको
त्यो कम्पनी त्यस्तो त्यो तरिकाले काम गरेको। त्यही गीत गाउँ न एउटा है, मेरो पहिलो गीत हो त्यो। अनि मङ्गल विक सरलाई नै धेरै सम्झिन चाहन्छु होइन, उहाँले नै मलाई सपोर्ट गर्नुभएको थियो। यसमा शब्द चाहिँ मेरै छ होइन, लय चाहिँ मङ्गल विक सरले बनाउनु भएको, अनि शिला विक अनि मैले गाएको गीत हो। यही गीत गाउन चाहन्छु, मेरो पहिलो गीत हो, युट्युबमा नि छैन है।
युट्युबमा नै छैन।
हजुर।
छैन,
हेर तिमी यो छाती चिरेर, यो छाती चिरेर बसेकी छौ मुटुमै छिरेर, यो मुटुमा छौ। दुनियाँले जेसुकै भने नि तिमी मेरै हौ। यो छाती चिरेर, यो छाती चिरेर बसेकी छौ मुटुमै छिरेर, यो मुटुमा छौ। दुनियाँले जेसुकै भने नि तिमी मेरै हौ। दुनियाँले जेसुकै भने नि तिमी मेरै हौ।
एकदमै मिठो रहेछ गीत, एकदमै
हजुर,
उहाँको फर्स्ट रेकर्ड।
मेरो फर्स्ट रेकर्ड अनि यो गीत उनैलाई सम्झेर लगभग बनाएको भनौँ न।
त्यति बेलाको समयमा
यो मुटुमा छौ दुनियाँले जेसुकै भने नि।
एकदम एकदमै मन छुने टाइपको रहेछ
हजुर हजुर,
त्यति बेला यो गीत रेकर्ड गर्ने बेलामा उहाँले हामी फेसबुक चलाउँदैन थियौँ कि, अनि मैले गीत रेकर्ड गरेँ, अब कहाँबाट सुन्ने त होइन, यो गीत रेकर्ड गरेँ त भन्नुभयो, कहाँबाट सुन्ने अब, न केही छ न केही छ।
यो।
फेसबुक पनि चलाउँथेनौँ हामीले।
अनि फेसबुक नै चलाउँथेनौँ। हाम्रो मामा विरास मामा यहाँ काठमाडौँ आउनुभएको थियो, अब त्यो गीत मोबाइलमा रेकर्ड गरेर पठाइदिनु नि त भनेर के मामाले, यहाँमा त मामाले मोबाइलमा रेकर्ड गरेर गीत लैजानु भएको थियो। अनि त्यति बेला फेरि मसँग त्यो रेकर्ड गर्ने मोबाइल पनि थिएन नि त, अनि सादा मोबाइल थियो, अनि रेकर्ड गर्ने मोबाइल नै थिएन। अनि एउटा माथि बस्ने दिदीको मोबाइल रेकर्ड थियो कि, अनि त्यो सेन्ड गर्न नि ब्लुटुथबाट, त्यतिखेर त सियरेट पनि थिएन होइन, ब्लुटुथबाट सेन्ड गरेर ल घर लगेर सुन्ने भन्दाखेरि त त्यो ब्लुटुथबाट नै नगएको कि त्यो गीत नगएर सुन्न मलाई कति आतुर भइसक्यो, त्यो गीतै नजाने, सेन्डै नहुने। अनि पछि बल्ल बल्ल त्यो मोबाइलबाट मोबाइलमा एउटा बन्द कोठामा गएर कि रेकर्ड गरेर अनि घरमा लगेर सुनेको थिएँ कि मैले यो गीत फर्स्ट गीत।
कतिको सुन्नुभयो, दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुभयो?
ए कति सुने, कति सुने सुने नि,
एकदम सबैले सुन्न लायक। त्यति बेला तपाईँले उहाँलाई डेडिकेट गरेर यो गीत गाउनुभएको थियो।
हजुर,
मलाई लाग्छ पछि धेरै मान्छेले अर्को मान्छेलाई डेडिकेट गरेर यो गीत गायो होला जस्तो लाग्छ कि।
त्यति भएन, बाहिर आएन त्यति साह्रो बजारमा।
त्यति साह्रो भएन त्यो, त्यस्तै हप्ता 10 दिन जति गीत बज्यो होइन
सबै सपोर्ट गर्ने मान्छे सबै हुँदैनन् नि त। अब त्यस्तै त्यस्तै पैसा मात्रै हुने के, पैसा मात्रै खोज्ने, अनि अब आफूसँग पैसै हुँदैन है।
त्यतिखेर सुरु सुरुमा
अब काठमाडौँमा बस्नलाई त कति गाह्रो छ, खाने कति गाह्रो छ, अब बस्ने गाह्रो छ, भाडा तिर्ने गाह्रो छ। त्यस्तो अवस्थामा दुःख सुख अडियो गरेको थिएँ अनि त्यस्तै त्यस्तै भयो। अब धेरै दुःखहरू होइन भोग्नु पर्दो रहेछ, दुःख त भोग्नै पर्छ,
अहिले आएर यो लेभलको गायकलाई पनि यो म्युजिक मात्रै गरेर बाँच्न कतिको सहज छ?
त्यो त सकिँदैन एकदम म्युजिकमा मात्र त। मलाई त के लाग्छ भने होइन, मेरो विचारमा होइन, अब सानो मान्छे धेरै बोले जस्तो पनि होला होइन, तर एकदम के न्यून भनेको नेपालमा होइन एकदमै भिखारी नै भनौँ न होइन, एउटा कुरा के बरु बाटोमा मागेर बसे पनि पैसा पाइन्छ होइन, कलाकारले पैसा पाइँदैन के। एका दुईले हो, अब एका दुईले चलेको एकदम हिट भएकोले पाउनुहुन्छ, स्टेजहरू पाउनुहुन्छ। हामी त कहाँ स्टेजहरू पाउने होइन, हामी त अब एउटा दुईवटा गीतहरू रेकर्ड गर्ने, एउटा रहर चाहना, अब यो क्षेत्र छोड्न पनि सकिँदैन होइन। हामीलाई अब ठुल्ठुलो मान्छेहरूले मात्रै पाउनुहुन्छ स्टेजहरू पनि, जसले होइन आफ्नो लिङ्क हुन्छ उहाँहरूले पाउनुहुन्छ, हामीले त स्टेजहरू पनि पाइँदैन होइन। त्यस्तै हो, दुःख छ होइन। सबैजना आफ्नो चिनेको लिङ्क भएको मात्रै हो देश विदेशमा जाने कार्यक्रमहरू गर्ने, हामीलाई त चान्सै छैन हामी जस्तो मान्छेहरूलाई।
तपाईँ अहिलेसम्म कुनै स्टेज प्रोग्राममा जानुभएको छैन? अफर छैन तपाईँले त धेरै राम्रो राम्रो गीतहरू
त्यस्तो गएको छैन, त्यस्तो गएको छैन।
होइन, बाहिरतिर जानुभएको छैन त जानुभएको छ
निकाल्नु भएको छ।
ए अलिअलि त्यस्तो धेरै त होइन, एउटा दुइटा त कहिले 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 वर्षको एउटा दुइटा हो।
अलिअलि।
अब पक्कै पनि तपाईँलाई
आफ्नै ठाउँमा त पाइँदैन होइन। मेरो घर बागलुङ हो, अनि अब बागलुङमा कति धेरै कलाकारहरू छन् है भन्नुहुन्छ होइन, सबैजनाले त्यो गर्व गर्नुहुन्छ। अब आफ्नै ठाउँमा त हामीले ठाउँ पाइँदैन, चिन्दैनन् है।
होइन, अब चाहिँ पक्कै पनि तपाईँलाई अफर आउँछ। धेरै राम्रो गीतहरू गाउनुभएको छ। तपाईँको मैले केही समय पहिला सुनेको थिएँ, त्यति बेला म सुर्खेतमा बस्थेँ।
हजुर हजुर
त्यो गीत अझ पनि मेरो मोबाइलमा छ, घरबेटीको छोरीले।
हजुर हजुर
हामी त्यो गीत गाएर एकदम घरबेटीको छोरीलाई जिस्काउने पनि गर्थ्यौँ क्या। त्यो गीत घरबेटीको छोरी उता बसिरहेछ भने आफै त्यो गीत गुनगुनाउने कि घरबेटी कि छोरीले मन पराउँछ भनेर है।
हजुर हजुर हजुर। हजुरले योभन्दा पहिला पनि मलाई
त्यो गीत पहिला पनि तपाईँसँग मैले एकचोटि कुरा गरेको छु।
एकचोटि कुरा गर्नुभएको छ, अन्तर्वार्ता ल्याउनु भएको छ। म तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। मलाई त्यस्तो म पहिलोचोटि हजुरसँग त्यसरी इन्टरभ्यू लिएर गरेको।
यो मैले पर्सनली रूपमा त्यति बेलादेखि चिनेको थिएँ कि तपाईँलाई भेट्ने मन थियो त्यति बेला।
हजुर हजुर हजुर।
त्यो गीत चाहिँ एकचोटि गुनगुनाइदिनु,
हस् हस्। यो गीतमा गोविन्द पङ्गेनीको शब्द छ अनि लय चाहिँ छत्रसाईले गर्नुभएको छ, मेरो प्रिय मित्र छत्रसाई। अहिले उहाँ इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ है, अहिले सबैले मन पराउने लोकप्रिय कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ अहिले छत्रसाई। धेरै ठाउँहरूमा घुम्नु भएको छ, धेरै खुसी लाग्छ उहाँको प्रगति देख्दा। उहाँ र म सँगै सङ्घर्ष गरेको पनि हो। अनि यो गीत गरौँ भन्ने कुरामा अनि रिता घरती मगरको स्वर र मेरो स्वर छ, यही गीत गुनगुनाउँछु।
मगर
मलाई त्यहाँ मनपर्ने शब्द छ कि एउटा, फेरि त्यस्तो त होइन है, फेरि शब्द मात्रै। ल है फिल्म हेर्न जाम भन्थे गइन, आफूसित 2 रुपियाँ हुँदैन, घर बेटीको छोरीले मन पराउँछ बाई, एकाले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई, जाम भन्थे गइन, आफूसित 2 रुपियाँ हुँदैन, घर बेटीको छोरीले मन पराउँछ बाई, एकाले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई, एकाले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई।
एकदमै एकदमै मिठो। उहाँको स्वर पनि एकदमै मिठो रहेछ,
हल्का गुनगुनाउँछन्, त्यति साह्रै त होइन।
एकदम मिठो लाग्यो। अब एकअर्काको पोल खोल्न लगाउँछु म यहाँ, पोल खोल्नु पऱ्यो आज।
हजुर।
अहिलेसम्म मिडियामा नआएको उहाँको चाहिँ एकदम तपाईँलाई यो हेबिट सुधारिदिए हुन्थ्यो जस्तो लाग्ने अलिक नराम्रो हेबिट चाहिँ के छ?
छिटो रिसाउनुहुन्छ उहाँ,
छिटो रिसाउनु, कम रिसाउने गर्नु पऱ्यो है।
अनि त्यसपछि अरूलाई धेरै छिटो विश्वास गर्नुहुन्छ कि, अनि धोका पाइहाल्नुहुन्छ।
त्यसलाई म स्वीकार छु। एकदम हो, म सबैलाई हो
यो दुईटा बानी चाहिँ सुधारेपछि
एकदम। यो म धेरै भोगेको छु, सबैलाई उ गर्ने
फेरि अरूसँग रिसाउनुहुन्न, मसँग मात्र रिसाउनुहुन्छ छिटो।
गुनासो आयो है यो।
होइन, अब धेरै माया गर्ने पनि भएर होला होइन। म उनीसँग त्यस्तो रिसाएर होइन, धेरै उ गर्ने होइन नि त। म फेरि रिसाए पनि म फकाइहाल्छु उनलाई।
तपाईँले उहाँलाई फकाउनु,
रिसाउन त सबै कुरा के अरे सबै कुरामा मान्छे होइन, सबै कुरामा राम्रो हुँदैन क्या होइन, एउटा न एउटा कुनै चिजहरू त हुन्छ नै होइन। त्यसलाई चाहिँ म अब उनले भनेको कुरालाई मनन चाहिँ गरिरहेको छु, त्यो सकेकै छैन क्या।
उहाँको चाहिँ के छ त्यस्तो खराब हेबिट?
उहाँको मेरो चाहिँ उनले भने होइन, उनको चाहिँ उनको कुनै पनि छैन त्यस्तो, एकदम मेहनतिलो छन् होइन।
छैन त्यस्तो।
मैले उनलाई उनको एउटा के छ भने खाना नखाइदिने टाइममा, अनि बेलुका खानै खाँदैनन् यिनले होइन।
भन्नु न भन्नु।
म दोहोरीतिर काम गर्छु होइन, म ठमेलमा फेवा दोहोरीमा काम गर्छु बेलुका र साँझमा, अनि बिहान त म पकाउँछु खाना, अनि बेलुका यिनले खाना खाँदैनन् है, अनि मैले खाऊ ग्यास्ट्रिक हुन्छ होइन भन्छु, तर उनी कहिल्यै खाँदैनन्।
किन बेलुका
अनि म भएको बेला चाहिँ खाएको हुन्छन्।
खाना चाहिँ खानु पऱ्यो है।
यत्रो दिनभरि काम गरे हुन्छन् होइन, अनि खानै नखाइदिएपछि होइन, भोलि बिहान बिरामी भयो भने हामीलाई नै समस्या त हो नि, थोरै खाना खानुपर्छ, मोटायो भने केही हुन्न तिमी त भन्छु।
ओके, म अघि कहाँ थिएँ, अघिको कुराकानीलाई जोड्छु म। तपाईँको फ्यामिलीसँग पुगेको थिएँ म। तपाईँको फ्यामिलीमा कहिले थाहा भयो यो कुरा, तपाईँहरूको अफेयर छ भन्ने कुरा?
हाम्रो म गएपछि नै थाहा भयो,
पहिला थाहै नै थिएन, थाहा नै थिएन।
थाहा थिएन।
गइसकेपछि के रियाक्सन आयो फ्यामिलीबाट?
अब गइसकेपछि त अब रियाक्सन त भइहाल्छ नि होइन। अनि
डर आयो होला नि रियाक्सन त।
डरै आयो। अब त्यस्तै हो, गाली गर्ने कराउने।
के के भन्नुभएको थियो याद छ?
मलाई याद भन्दा नि हाम्रो बाबाले भन्नुभएको थियो कि तँलाई कसैले फकाएर लग्या हो कि तँ आफै गएको हो, तँलाई कसैले फकाएर लगेको भए भन, म लिएर आउँछु, केही हुन्न भन्नुभएको थियो। अनि मैले म आफै आएको भनेँ नि त। अनि भनेपछि अब म तेरो सब लुगा जलाइदिन्छु, म तँलाई ए त मरिस् हाम्रो लेखी भन्दाखेरि म त के भन्ने के भन्ने भनेर हुन्छ जलाइदिनु भनेको कि मैले। अनि बाबा चाहिँ कहाँ जलाउनु, बाबा चाहिँ रुनु भएको थियो अरे कि मैले यस्तो भनेको छोरीलाई झन् हुन्छ जलाइदिनु भन्यो त्यसले भनेर रुनु भएको थियो अरे बाबा।
जलाइदिनु भयो त?
त्यो चाहिँ याद छ।
त्यति बेलाको उमेरमा त्यत्रो ठुलो निर्णय लिने पनि उमेर चाहिँ भएको थिएन तपाईँको।
भएको थिएन तर खै के भयो।
तपाईँलाई चाहिँ के थियो भगाइसकेपछि के मनमा डर त्रासहरू के?
डर त्रास त अब भइ नै हाल्छ नि होइन। अब हामी अब कल्पुलाई त मैले मायाले कल्पु भन्छु होइन, भगाइहालेँ ल्याइहालेँ होइन, अब कसरी होइन पाल्ने होला, कसरी के गर्ने होला भन्ने टेन्सन त हुन्थ्यो नि होइन। कहिले अब हुन त बाबाले हरेक कुरामा सपोर्ट पनि गर्नुहुन्थ्यो, गर्न त अब त्यही पनि गरे पनि हुन्छ नि त। कहिले सधैँ बाबासँग मैले मात्रै माग्थेँ पैसा भनेपछि अब त मैले 20 रुपियाँ मागेँ भने उनले 10 रुपियाँ मैले 10 रुपियाँ होइन, बाँडेर खानु पऱ्यो नि त, आधी आधी बनाउनु पऱ्यो नि त। हामी स्कुल पनि पढ्थ्यौँ त्यति बेला होइन, 10 क्लासमा। अनि 10 रुपियाँ माग्यो भने उनले 5 रुपियाँ मैले 5 रुपियाँ, किनकि मेरो त दुईवटा मुख छ होइन, त्यस्तो लाग्थ्यो। अनि धेरै अब दुःखहरू गऱ्यो उनले, जस बुझे हरेक कुराहरू बुझेर नै आज हामी अब अहिलेसम्म ठिकै छौँ, राम्रै छौँ होइन। सबैजनाले भन्नुहुन्थ्यो क्या मलाई पहिला पहिला पनि, ओहो तपाईँहरूको जोडी त कस्तो राम्रो है, कल्पनाले कस्तो कुरो बुझ्ने है भन्नुहुन्थ्यो होइन। आज हिजो 4जनाले भन्नुहुन्थ्यो भने आज 10जनाले भन्नुभएको छ होइन, भोलि 20जनाले भन्नु होला। मलाई सधैँ यस्तै हामी यस्तरी नै हाम्रो ऊ भइदियो भने, राम्रै भइदियो भने जस्तो लाग्छ मलाई। किनकि अरू धेरैलाई आफ्नो अब हाम्रो फिल्डमा हाम्रो यो क्षेत्रमा होइन बिहे भएको कुराहरू बाहिर ल्याउनलाई अलि गाह्रो मान्नुहुन्छ होइन, कलाकार साथीहरूले सबैजनाले त्यस्तो गाह्रो अप्ठ्यारो नै हुन्छ भन्नुहुन्छ कि। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। म यो कुरा धेरै सिकेको चाहिँ म प्रकाश सपुत दाई हुनुहुन्छ नि अहिले होइन, दाईबाट म धेरै दाईको इन्टरभ्यू कुराहरू सिक्ने अवसर पाइन्छ कि।
अनि तपाईँ जस्तो एउटा उदाहरणीय जोडी हो, यस्तो जोडी मिडियामा आउन अनिवार्य छ। अरूले पनि केही पाठहरू सिक्छन् जो अहिले पनि यो जातीय भेदभावको उसमा बसिरहेका छन्।
हजुर हजुर
धेरै गाउँहरूमा यस्तो छ अझै पनि, जति भाषण गरे पनि जति जे गरे पनि जातीय भेदभाव हट्यो भने पनि अहिले पनि सहजै कसैले स्वीकार्न सक्ने अवस्था नै छैन।
हजुर।
जसले त्यो स्टेजमा गएर भाषण गरिरहेछ उसैले
छैन छैन।
अँ
सहजै स्वीकार्ने अवस्था छैन।
होइन, अब त्यो अब ठुलो कास्ट विवाह गरेर जात भात यताउति त्यो सबै यता ऊ ठिक हुन्छ भन्ने चाहिँ होइन। अब मन मिल्यो भने बिहे गर्ने हो होइन।
एकदम
अब बिहे गरिसकेकालाई नछुटाउनु होला भन्न चाहिँ म चाहन्छु कि होइन। धेरैले छुटाइदिनुहुन्छ, छुटेपछि कुरा कतिपय होइन मृत्युको मुखमा पुग्नु भएको छ, कतिपय पागल हुनुभएको छ, कतिपय होइन त्यो आफ्नो कामै गर्नु न के हुनुभएको छ होइन, त्यो अवस्था धेरै छ।
धेरै धेरै उदाहरणहरू छ त्यस्तो। हुन्छ, त्यसपछि तपाईँ पहिलोचोटि चाहिँ ससुराली कहिले जानुभयो, कसरी कुरा मिल्यो, पछि के भयो त्यो? त्यति बेला त रिसाउनु भयो, पछि त मिल्यो होला।
म
पछि भन्दा नि हाम्रो छिटै छिटै नै कुरा मिल्या हो। त्यस्तै 5-6 महिनापछि नै गएको म त।
ससुराली त गएँ होइन, दिदीकोमा गयो।
म घरमै गएँ नि त फर्स्टमा।
ए तिमी घरमै गयौ, तर म चाहिँ जाने बेला
उहाँ चाहिँ धेरै पछि जानुभएको, अहिले भर्खर यो 2 वर्ष अगाडिको त्यो दसैँमा जानुभएको फर्स्ट टाइम।
के कुरा भयो त्यति
साइली दिदीले बोलाउनु भएको है। म
रिता दिदीले बोलाएको। के त्यस्तो केही भएन, उहाँ फोनमा त कुरा गरिराख्नुहुन्थ्यो तर पहिलोचोटि जानुभएको घरमा।
ए त्यसपछि काठमाडौँको यात्रा कसरी भयो?
काठमाडौँको यात्रा त होइन, म आइसकेपछि अब यिनी आएको चाहिँ 3 वर्ष भयो।
3 वर्ष।
अनि हामीले अनि अब यिनी आएर काठमाडौँमा आएर म दोहोरी साँझतिरै काम गर्थेँ। अनि त्यसपछि यिनले अरूकै पसलमा काम गर्थिन् होइन। अनि 2-3 महिना जति अरूकै पसलमा काम गरेँ। अहिले हामी दुःख सुख एउटा पसल सानो गरेका छौँ, यस्तै छ, दुःख सुख गरिरहेछौँ।
यो पसल चलाइरहनु भएको छ आफ्नै,
हजुर हजुर।
हुन्छ।
के छ, कतिको सहज छ यो, यसले गर्दा कतिको सहज भइरहेछ लाइफ जिउनको लागि?
धेरै नै भएको छ नि।
एउटा होइन, एउटा कस्तो हुन्छ भने उनी बिजी नभएको भए होइन, अनि म यता यसरी काम गीत सङ्गीततिर लाग्दै गर्दा उनको दिमागमा हुन त उनी यो कामै नगरे पनि त्यस्तो छैनन् होला जस्तो लाग्छ है मलाई, त्यति बुझाएकी जस्तो लाग्छ कि जे कुरा अहिले यो ठाउँमा मलाई हरेक कुरामा सपोर्ट गर्ने उनीले होइन, यो गर्नुपर्छ बाबु, त्यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्छन्। जे हामी दुःख सुख अब ठिकै छ।
त्यो विवाहपछिको त्यति बेलाको उमेरमा तपाईँहरूले विवाह गर्नुभयो, त्यति बेलाको के छ दुःख सुखहरू, कसरी कसरी जीवन अगाडि बढ्यो, के थियो, काम के गर्नु पर्यो, पैसा त कमाउनु पर्यो, एउटा दुई भइसक्नु भयो, के थियो त्यति बेला?
हजुर। त होइन, त्यही त अघि कुरा गरेँ नि त मैले।
विवाह भए पछाडि त्यस्तै हो, दुःख सुख। अब घरमा म उहाँ 10-11 पढेर उहाँ काठमाडौँ आउनुभयो। म घरमै बसेँ बाबासँग, बाबा मम्मीसँग, उहाँको बाबा मम्मीसँग। टेलर छ कि हाम्रोमा पनि, त्यही काम गर्ने बस्ने गरेँ। अनि पछि 3-4 वर्ष बसेपछि फेरि म मामासँग बसेँ, उहाँको मामासँग।
त्यहाँ अलि सहज भएन, त्यस्तै त्यस्तै भयो नि त।
त्यस्तै भयो। अनि
अनि मेरो मम्मी हुनुहुन्थेन अब, अनि अब त्यही समस्या हुन्छ नि त। बुवाले अर्को विवाह गर्नुभएको थियो, अब त्यो घरमा त्यस्तै त भइहाल्छ अब होइन।
त्यस्तै भयो।
अब त्यो कुरालाई मैले फेरि त्यति ठुलो रिस्कमा ल्याउँदिनँ, जे भोग्नु छ नि त्यो भोग्नै पर्छ। अनि त्यो त्यहाँ त्यो घरबाट निस्किनु थियो, त्यसपछि मलाई मामाले सपोर्ट गर्नु होइन, जनप्रिय टेलर मामा मेरो सुजन परियार होइन, मामा माइजू अहिले बागलुङमै हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभयो। अनि उनलाई कटिङहरू पनि सिकाउनु भयो। अझै उनले बोल्छन्, म आज धेरै बोलेँ कि। हजुर, उता दिनु
अनि म मामाकोमा आएर बसेँ। अनि मलाई सिलाउन, मेसिन चलाउन, ल यसरी सिलाउने हो भन्ने चाहिँ घरमै सिकेको थिएँ कि घरमै बाबाले सिकाउनुहुन्थ्यो, सिक्थेँ। अनि त्यो मामाकोमा आइसकेपछि फिनिसिङ गर्न सिकेँ कि।
फिनिसिङ।
अनि त्यसपछि कटिङ मामाकोमै सिकेँ। अनि म यहाँ काठमाडौँ आएँ। काठमाडौँ आएर 2-3 महिना यहाँ काम गरेपछि फेरि म कटिङ सिक्न फेरि मामासँगै गएको। 1 महिना मामासँग कटिङ सिकेर अनि बल्ल पसल गरेको यहाँ आएर।
यो पसल पनि बनाइदिएको मामाले हो,
त्यति बेला
मामा नै हो।
मामाले नै होइन। उनले अलिअलि काम गरेको, अलिअलि त्यो जोडजाम पनि गरिदिनु भएको थियो मामाले। अनि आफूले पनि पर्सनल तरिकाले हालतिर पैसा हालतिर मामाले। अनि पसल मामाको चाहना नै त्यही थियो, भान्जा भान्जीलाई एउटा पसल गरिदिनुपर्छ एउटा सानो, अनि गरेर खान्छन् भन्नुहुन्थ्यो कि।
जे होस् अहिले चाहिँ सहज भइरहेछ अहिले जे होस्।
हजुर, अहिले अब जे होस् अलिअलि सहज छ।
त्यति बेला बिए गरिसके भन्दा पछिको एकदम कुनै त्यस्तो नमिठो क्षण भोग्नु पऱ्यो लाइफमा, के छ त्यस्तो याद गर्दाखेरि
नमिठो त के छ
एकदम अहिले पनि सम्झँदा मनमा के के हुने खालको नराम्रो त्यस्तो केही क्षणहरू?
के छ भन न, तिम्रो मनमा छ भने। मैले त बिर्सेँ। नमिठो नराम्रो क्षणहरू के होला?
नभन मलाई।
कसैले केही भने भन्नु न, कसैले केही भने पनि होला, किनकि अन्तर्जातीय विवाह कुरा काट्नेहरू त भइहाल्छन् नै, अवश्य पनि।
ए अँ तिमीलाई के अँ न होइन, अब अन्तर्जातीय विवाह, अनि त्यसमाथि न बुढोको कमाइ होइन, अनि
मलाई चाहिँ यस्तो नमजा लागेको चाहिँ हाम्रो गाउँमै जाँदाखेरि कि त्यो अब यस्तो जातको कुरा गर्दाखेरि, जातको कुरा भन्दा पनि यस्तै हाम्रै दलित समुदायभित्र नै के म चाहिँ दसैँको बेलामा बाबा मम्मीसँग गएको थिएँ कि त्यो पारी के अरे उता डाँडामा गएको, खाना होइन, त्यहाँ हामीलाई त्यो फर्निचरको सामान के चाहिएको थियो, अनि गएको चिया खा भनेर दिनुभयो होइन।
कहाँ हाम्रो गाउँमा
चिया खाएँ। अनि मलाई त अब त्यस्तो होला भन्ने थाहा थिएन नि त। अनि चिया खाएर अनि भाँडा माझे। अब मलाई फेरि म बुहारी हो भन्ने सोच हुन्थ्यो कि मलाई घरमा गएपछि। अनि त्यो बाबाले मम्मीले मैले खाएको भाँडा माझेँ होइन। अनि माझिसकेपछि अनि म त अब त्यत्तिकै गिलास त्यत्तिकै भित्र लैदिन लाग्यो त, त्यो गिलासलाई त्यहाँ घोप्टो पारेर राख भने है। म त कस्तो भएको कि म त आमा टुवा पनि बा के भएको होला यस्तो, किन यस्तो भनेको होला भने बल्ल मलाई पछि सोच आयो कि अब अनि किन यस्तो भनेको होला भन्ने भयो। अनि मलाई कस्तो नमजा लाग्यो, त्यो गिलास त्यहाँ घोप्टो पारेर राख नानी भन्यो है। अनि म त घोप्टो पारेर राखेर बाबु मम्मीलाई पनि त्यहीँ छोडेर म त्यहाँबाट घर आएको थिएँ कि।
एकदम नमजाको क्षण रहेछ यो चाहिँ।
मेरो नि छ त्यस्तो।
के छ त्यस्तो?
म हजुरबासँग हिँड्थेँ कि सानैमा, अनि अरू अरू अब हुन्छ नि त सिलाउन जाने, अनि हजुरबासँग साइडमा बस्ने, अनि यसरी हाते मेसिन हुन्थ्यो यो सिलाउने होइन। अनि सिलाएपछि अनि म त्यसरी दिनभरि हजुरबासँग त्यसरी सिलाएर बस्ने। अनि खाने बेला चाहिँ म नखाने, किन नखानु, किन खान्नस् त भनेपछि अनि त्यो भाँडा माझ्दैमा त के हुन्थ्यो र होइन, भाँडा माझ्नुपर्छ, अनि हामीले खाएको भाँडाहरू बाहिर सुकाउँछन् होइन भन्ने के। अनि सुकाएपछि अनि उनीहरूले सुनहरू छर्केर अनि मैले पछि पछि सोच्दै जान्थेँ कि किन यस्तो हुन्छ होइन, उसको त्यो शरीर ढाक्नको लागि हामीले त्यत्रो मिहिनेत गरेर सिलाइरहेको छ होइन, अझ नापिनु होइन, नापेर सिलाएको छ है, अनि उसकै त्यो नाङ्गो शरीर के एउटा होइन सिलाएको छ, अनि हाम्रो उसको त्यो इज्जत ढाकेको छ हामीले के, एउटा भनौँ न त त्यो इज्जत हो नि त होइन, इज्जत ढाकेको छ, अनि हामी नराम्रो है, ल यो के हो खासमा।
सही हो।
म त्यो कुराहरू धेरै पहिला नि सोचिरहन्थेँ, आजभोलि नि सोचिरहन्छु क्या त्यस्तो कुराहरू होइन। खासमा यो कुरा म बुझ्नै सकेको छैन। हलो बनाउने हामी होइन, अनि के अरे तल्लो मान्छेहरूले भनौँ न, एउटा तल्लो कास्टकोले हलो पनि बनाउने, सिलाउने पनि, अनि त्यो चुलो पनि उसले खाने चुलो पनि बनाउने होइन, सबै चिज हामीले बनाउने, अनि हामी नराम्रो है, हामी तल्लो स्तरको मान्छे अरे, त्यो के हो खास?
म यो कुरा बुझ्नै सकेको छैन कि जमानाको पुर्खौलीलाई के हो कस्तो भने सबै कुरा राम्रो गर्नुभएको, यो कुरा चाहिँ एकदम दुःख लाग्छ।
यो
अब के भन्ने, ठिकै छ मान्छेको सोच हो होइन, अब यो कुरालाई म भन्नै सक्दिनँ।
एकदमै यो अहिले पनि जुन हाम्रो समाजमा जसले यस्तो सोच छ, जातपातको कुराहरू गर्नुहुन्न भन्ने जुन मानसिकता छ, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्ने, यो सबै कुराहरू आफ्नो आफ्नो विचार हो होइन, अनि अर्काको मनमा को पस्न सक्छ र होइन, मुखले एउटा भने पनि व्यवहारले अर्को गरेकै हुन्छ मान्छेले होइन। अब सकेसम्म यस्तो नगरिदिनु होला होइन, त्यो सबै एउटै हो, सबै समान हो, काटे रगत सबैको रातै हो होइन। सबै अब अहिले त अलि धेरै मान्छेहरू बुझ्नु भएको छ भन्छु मैले, तर बुझे जस्तो अझै पनि लाग्दैन। अझै त्यो धेरै कुराहरू यो काठमाडौँमै छ। म कति आफ्नो कास्टको हिसाबमै, कास्टको उसले गर्दाखेरि म कति काठमाडौँमा घरबाट निकालिदिनु भएको छ मलाई, कति ठाउँमा रुम पाएको छैन मैले होइन। अब काठमाडौँमै यत्रो उपत्यकामै यस्तो छ भनेपछि त बाहिर त त्यो भइहाल्छ नि, गाउँघरमा त झन् होइन। अब यहाँ त सबै मान्छेहरू पढेको बुझेको जानेको यहीँ होला भनिन्छ, यहाँ त त्यस्तो छ भनेपछि गाउँघरमा त भइहाल्छ। त्यसलाई झन् म सहजै रूपमा ल्याउँछु, त्यसलाई केही भन्दिनँ।
यो समयमा आएर यस्तो सुन्नु एकदमै दुःखको कुरा पनि हो सबैको लागि।
हजुर हजुर।
तपाईँ चाहिँ जस्तो तपाईँकै जस्तो एक अर्कालाई मन पराउने, जो यो कास्टको कारणले गर्दा जसले व्यक्त गर्न सकिरहनु भएको छैन, घर परिवारले स्वीकार्दैन कि भन्ने सोचिरहनु भएको होला कतिपयले, तपाईँ एउटा उदाहरण हो त्यसको। के भन्न चाहनुहुन्छ उहाँहरू कोही हुनुहुन्छ त्यस्तो भने?
कोही हुनुहुन्छ भने अब यस्तो हो नि त, अब पहिला एकअर्कामा विश्वास हुनु पर्यो, माया हुनु पर्यो नि त। अनि अब विश्वास छ भने, माया छ भने मैले योसँग जिन्दगी बिताउन सक्छु भनेर आफूसँग विश्वास छ भने गर्नुहोस्, नभए त्यस्तै हो। अब यो जातभातको कुरा त अब जति जे भने नि गर्नेले गरिरहेको हुन्छ नि त। अनि केही भन्दिनँ म, आफूसँग विश्वास र माया छ भने गर्नुहोस् भन्छु।
ओके, धेरै सिरियस कुरा भयो क्यारे, एकछिन रमाइलो पनि गरौँ। अब तपाईँले त्यति बेला उहाँले मजाले गुलाब दिएर प्रपोज गरेको देख्न पाउनु भएन, आज म प्रपोज गर्न लगाउनेवाला छु यहाँ है।
त्यति बेला चाहिँ अब
नगरौँ होला त्यस्तो।
होइन, गरौँ न, कसरी गर्नु हुँदो रहेछ। उहाँ एक अभिनय गर्ने मान्छे पनि हो होइन, हेरौँ न त्यो कस्तो हुन्छ मोमेन्ट उहाँलाई। अब फर्स्ट टाइम तपाईँ
गुलाबको फुल छ त अनि।
गुलाबको फुल चाहिँ ल्याएको छैन रहेछ।
म फेरि हाँस्न जान्दिनँ, मलाई नहसाउनु है, म हाँसेको र काँसेको एउटै हो कि।
अब गुलाब चाहिँ भएन, जे होस् पर्पोज चाहिँ गरौँ न होइन, गरौँ न।
नगरौँ होला, नगरौँ।
कुन स्टाइल उहाँको यो अभिनय क्षेत्रकै मान्छे हो उहाँ एक त होइन, हेरौँ न उहाँको आज फर्स्ट टाइम है भनौँ है।
गरिहालौँ त,
ल
मलाई हात दिनु पर्यो, त्यहाँ हात राख्नु पर्यो।
हात दिनु पर्यो।
कल्पु I love you,
Love you too.
म तिमीलाई धेरै माया गर्छु, जुनी जुनीभर साथ दिन्छु होइन, यसरी नै हाँसिरहनु। अब के भनौँ र होइन,
पिरै नगरौँ।
पिरै नगरौँ होइन, ठिक छ।
ओके ओके, रमाइलो। अब उहाँको गीत तपाईँलाई एकदम मनपर्ने कुन चाहिँ गीत छ, एकदमै उहाँको सुनिरहन मन लाग्ने गीत के? प्रायः तपाईँ अब घरमा पनि सुन्नुहुन्थ्यो होला फर्स्ट।
धरतीबाट बिदा धेरै सुन्थे,
धरतीबाट बिदा सुन्छु म
मोबाइलको चार्ज पनि सकाएको छन् त्यो गीत सुनेर एउटा मेरो।
त्यो। अनि त्यसपछि सालेजो छ कि उहाँको लय शब्द होइन, स्वर
तपाईँले गुनगुनाइदिनु एउटा गीत उहाँको मनपर्ने गीत
कुन त्यो बागलुङ कुन?
घुमाउने गर, त्यो एकदम मनपर्छ मलाई चाहिँ।
ए ए ए मेरो लय शब्दमै।
गाउन उठान गर्न नि आउँदैन नि त।
ए ल
थोरै तपाईँ उठाइदिनु अनि जोड्नुहुन्छ उहाँले।
हुन्छ, थोरै अनि जोडा ल।
कुन?
धरतीबाट बिदा। यसमा चाहिँ शिव हमाल दाई, आदरणीय शिव हमाल दाईको शब्द छ होइन, एकदमै राम्रो सर्जक, लोकप्रिय सर्जक, सबैजनाले मन पराउनु भएको। अहिले पछिल्लो समयमा दाजुको लालु माया लाउँछ माया धेरै गीतहरू छन्। दाईसँग अर्को पनि सहकार्य गर्नुपर्छ भन्ने सोचमा छु म। धरतीबाट बिदा, विष्णु माइती दिदी मैले गाएको गीत सुनाउँछु है। यो गीत गरौँ कि नगरौँ भन्ने बेला यिनैले ओके छ यसलाई नै गर न त भने हुन चाहिँ होइन। केटीको शब्द गाउँछु त्यो। हो आँसु झर्नु रोएको होइन, रुने मान्छे आँसु नै झर्दैन। आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिए तिमीले माया गर्दा, आज रुँदैन छु तिमीले धोका दिँदा।
सायद छिटै हुन्छु होला धरतीबाटै बिदा। रोएको होइन रुने मान्छे आँसु नै झर्दैन, आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिए तिमीले माया गर्दा, आज रुँदै छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा।
धरतीबाटै बिदा। धन्यवाद।
हस्, thank you.
एकदमै मार्मिक, एकदमै मार्मिक। तपाईँ एकदमै सुन्दर जोडी छ, कहिलेकाहीँ सँगै भिडियो गराम जस्तो लाग्दैन?
हजुर, त्यस्तो त होइन, त्यस्तो त लाग्दैन होइन, तर मेरो कुनै कुनै गीतहरूमा उनी देखिन्छन् पनि होइन। एउटा उनको चाहना छ सालेजो गीतमा खेल्न पाएँ भन्ने, उनी सानो बच्चैदेखि चाहना, बच्चैदेखिको एउटा चाहना चाहिँ हो होइन, हो बच्चे म सालेजो गीतमा म खेल्नुपर्छ, म खेल्नुपर्छ एउटा गीतमा भन्ने चाहिँ सोच त उनले बनाएको हुन्।
चाहना छैन, चाहना
अनि मैले अहिले खेल्ने होइन, खेलाउला तिम्रो दिन आउँछ, त्यो गीत आउँछ एक दिन, अब त्यो म सोचिरहेको छु भनेको छु।
मैले पनि यस्तो कल्पना गर्दाखेरि,
खेलेपछि एउटा राम्रो सालेजो गीतमा खेलाउनु पर्छ भन्ने सोचमा चाहिँ हो।
मैले पनि यो गीतमा यस्तो कल्पना गर्दाखेरि एकदम सुहाउँथ्यो होला जस्तो लाग्यो कि आफैलाई राम्रो देखिन्थ्यो होला जस्तो लाग्यो।
हजुर हजुर हजुर, अन्तिम, हजुर हजुर
ओके, हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइसक्यौँ, अन्तिममा छौँ। अब अन्तिममा जति पनि तपाईँलाई हेरिरहनु भएको छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हामी उनलाई र कल्पना र मलाई एउटा होइन बोल्ने अवसर अनि हाम्रा केही कुराहरू राख्ने अवसर दिनुभयो। अनि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जति देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै सम्झना छ, नमस्कार छ। हामीलाई हेरिदिनु होला होइन, कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो यो च्यानल युनिक टिभी, युनिक टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला।
युनिक टिभी।
सक्नुहुन्छ भने मेरो पनि होइन एउटा च्यानल छ बाबु कृष्ण परियार, मेरो आफ्नै च्यानल, मैले मेरो गीतहरू त्यहाँबाट हाल्ने गरेको छु, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि।
ओके, बाबु कृष्ण परिवारको च्यानल हामीले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राख्नेछौँ, तपाईँ त्यहाँ गएर उहाँका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला।
हजुर
र तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्ते भन्दै उहाँका गीतहरू हेरिदिनु होला, उहाँलाई माया गरिदिनु होला, उहाँलाई सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
ओके, तपाईँको यो सुमधुर जोडी, एकदम सुन्दर जोडी सदैव हाँसी खुसी रहोस् र तपाईँको साङ्गीतिक क्षेत्रको यात्रा निरन्तर रूपले अगाडि बढिरहोस्। तपाईँले समय दिनुभयो, धेरै धन्यवाद। हस्, thank you so much.
हस्, thank you. हस्।
युनिक टिभीको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र विभिन्न सेलिब्रिटीहरूसँगको कुराकानी र सन्देशमूलक भिडियोहरूको लागि युनिक टिभीलाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।